नमस्कार। भर्खरै लद्दाखका जनताका भूमि, रोजगारी र सांस्कृतिक पहिचानको रक्षा गर्न संविधानको छैटौं अनुसूचीमा लद्दाखको केन्द्रशासित प्रदेशलाई समावेश गर्ने माग संसदमा उठेको थियो। यसपछि पहाडमा छैटौं अनुसूचीको विषयमा सोसियल मिडियामा पोस्टहरू, विभिन्न प्रकारका विचारहरू पुनः देखिन थालेका छन्। यसै सन्दर्भमा आज म तपाईहरूलाई छैटौं अनुसूचीबारे केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। किनभने मैले यस कुरालाई विरोध गरेँ, खण्डन गरेँ भन्ने विभिन्न प्रकारको आरोपहरू फेसबुकमा विभिन्न कमेन्टहरूमा मैले पाइरहेको छु। म चुपो लागेर बसेँ भने अनि यस आरोपको मैले स्पष्टीकरण दिइनँ भने राजनैतिक रूपमा यो गलत हुन जान्छ भन्ने मलाई लाग्छ। त मैले कुन अवस्थामा र किन छैटौं अनुसूचीको विरोध गरिरहेको छु भन्ने कुरा म आज तपाईहरूलाई बताउन चाहन्छु। वास्तवमा मैले छैटौं अनुसूचीलाई पूर्ण रूपले विरोध गरेको होइन। यसका केही पक्षहरू छन् जहाँ हामीले राजनीतिक रूपले खट्नु अनि संशोधन गर्नु आवश्यक छ। किनभने वर्तमान अवस्थामा छैटौं अनुसूची आयो भने गोर्खा जातिको निम्ति त्यो घातक हुन्छ। मैले विरोध गर्नुको मुख्य कारण त छैटौं अनुसूचीमाथि बनिएको अन्तिम बिलको खेस्रा हो, जुन चाहिँ राज्यसभाको 129औं रिपोर्टमा पनि संशोधन हुन सकेन। यसबारेमा म केही क्षणपछि चर्चा गर्ने नै छु। दोस्रो कारण, अनुसूचित जाति लगायत सम्पूर्ण गोर्खाहरूलाई ट्राइबल नबनाइकन छैटौं अनुसूची भित्र्याउनु गोर्खा जातिको निम्ति घातक हुन जान्छ। केवल जातिको निम्ति मात्र होइन, यहाँको जमिन पनि सुरक्षित रहेको हुँदैन। दोस्रो कारण, बिलको खेस्रामा हामीलाई पूर्ण स्वायत्तता दिइएको छैन। अब यी कुराहरू बारेमा हामीले विस्तारले चर्चा गरौँ। भारतमा सबैभन्दा शक्तिशाली छैटौं अनुसूची क्षेत्र भनेको कार्बी आङलोङ हो। यहाँ जनरल कास्ट र सेड्युल कास्टको जमिनको के अवस्था छ त? लु त्यो बारे चर्चा गरौँ। छैटौं अनुसूचीकै कुरा गर्नुपर्दा भारत स्वाधीन भएको लगत्तै पछि 17 नोभेम्बर 1951को दिन कार्बी आङलोङ जिल्ला परिषद संविधानको छैटौं अनुसूची अन्तर्गत गठन गरिएको हो। यो प्रशासनिक रूपमा असम सरकार अन्तर्गत कार्य गर्दछ। त केही महिना अघि यस क्षेत्रको भ्रमण गरेर म आएको हो। अनि मसँग त्यस यात्रामा च्यागा पानीघट्टा निवासी मित्रवर सन्तोष रसाइलीज्यू पनि हुनुहुन्थ्यो। मैले यस यात्रामा त्यहाँका परिषद प्रमुख अर्थात् सीईएमलाई पनि भेटेर आएको हो। लौ त अब छैटौं अनुसूची अन्तर्गत यस क्षेत्रमा भएका जनरल कास्ट अनि सेड्युल कास्टका मानिसहरूको जमिनको अधिकार सम्बन्धमा कुरा गरौँ। त कार्बी आङलोङमा जनरल कास्ट अनि सेड्युल कास्टको स्वामित्वमा रहेको कुनै पनि जग्गा कुनै पनि जनरल कास्ट अनि सेड्युल कास्ट मानिसहरूलाई उपहार, पट्टा, प्रयोगको अनुमति, धितो वा बन्धक लगायतका कुनै पनि माध्यमबाट स्वामित्व हस्तान्तरण गर्नु प्रतिबन्धित छ। आदेश संख्या, त्यहाँ कार्बी आङलोङको आदेश संख्या भन्दैछु म तपाईँहरूलाई है। आदेश संख्या KSC/Revenue/LRD/306/2003-4/6645(a, यो एउटा आदेश संख्याको नम्बर हो। यो अनुसार जमिनको अधिकार जनजाति समुदाय बाहेक अरूलाई दिइएको छैन। अब यस कुराको अर्थ लगाउँ। हामी यहाँ पहाड तराई अनि डुवर्समा भएका हाम्रा मानिसहरूको जमिनको सुरक्षा चाहन्छौँ। छैटौं अनुसूचीले केवल ट्राइबलको जमिन मात्रै सुरक्षित गर्दैछ। त्यो त अहिले पनि सुरक्षित नै छ, होइन र? सबै विषयमा यहाँ भनिएको छैटौं अनुसूचीलाई पूर्ण स्वायत्तता दिनु हो भने मैले अघि भने झैँ यहाँ पनि जनरल कास्ट अनि सेड्युल कास्टको स्वामित्वमा रहेको कुनै पनि जग्गा सम्बन्धमा प्रतिबन्ध हुँदैन भन्ने के ग्यारेन्टी छ? भोलि यो किसिमको अवस्था सिर्जना हुँदैन भन्ने के ग्यारेन्टी छ?
यस कारणले गर्दा जबसम्म सम्पूर्ण गोर्खा जाति नै अनुसूचित जनजाति बन्दैनन्, तबसम्म छैटौं अनुसूची गोर्खा जातिको निम्ति हानिकारक छ। बिलको संशोधनमा 33%, त्यहाँ संशोधनमा लेखेको 33% of the seat in the Gorkha Hill Council should be reserved for women अनि an appropriate number of seats should be reserved for scheduled caste in Gorkha Hill Council भन्ने कुरा मात्रै उल्लेख छ बिलमा। तर अनुसूचित जातिकै पनि जमिनको सुरक्षाको कुरा छैन। जमिनको अन्तिम हक राज्यले राखेको छ। अब यसै त सरकारले यहाँको निम्ति भनिएको छैटौं अनुसूचीमा कार्बी आङलोङमा चाहिँ पूर्ण स्वायत्तता दिएको पनि छैन। अब अन्तिम संशोधित बिलले यस कुरालाई स्पष्ट पारेको छ। कुरा राम्ररी बुझ्नुहोस् है, हामीले कुरोको चुरो नबुझिकन राजनीति गर्नु गाह्रो हुन्छ। The Sixth Schedule to the Constitution Amendment Bill 2007, Bill number 94 of 2007 मा सेक्सन 3B पछि केही परिच्छेद जोडिएको छ, जसलाई 3C additional powers of the Gorkha Hill Council Darjeeling to make laws भनेर जानिन्छ। अब यसै 3C को अन्तमा भनिएको छ, provided that nothing in such laws shall A, extinguish or modify the existing right and privileges of any citizen of India, including his land rights within the seat under Gorkha Hill Council, Darjeeling in the state of West Bengal on the date of commencement of the Sixth Schedule to the Constitution Amendment Act 2007. अनि B, disallow any citizen of India from acquiring land either by way of inheritance, allotment, settlement or by any other ways of transfer if such citizen is otherwise eligible for such acquisition of land within the area under the Gorkha Hill Council Darjeeling in the state of West Bengal. अब यसो भनेको के हो त? म साधारण अर्थमा हेरौँ। यसो भनेको यस क्षेत्रमा भारतको कुनै पनि नागरिकलाई गोर्खा हिल काउन्सिल दार्जिलिङको पश्चिम बङ्गाल राज्य अन्तर्गतको क्षेत्रहरूमा भूमिको अधिकार प्राप्त गर्न वंशज, आवंटन, सन्धि वा अन्य कुनै पनि तरिकाबाट भूमि हस्तान्तरणको माध्यमबाट रोक्न सकिने छैन। यसको अर्थ बाहिरका मानिसहरूले जसरी अहिले भटाभट जमिन किनेको किनै छन्, त्यसरी नै भोलि पनि किनिरहने पाउनेछन्, होइन? त्यसो हो भने छैटौं अनुसूचीले हाम्रो जमिनलाई सुरक्षा दिएको छैन। अनि भोलि बाहिरका मानिसहरूको संख्या बढेर हामी जुन दिन अल्पसंख्यक बन्नेछौँ, त्यो दिन यो छैटौं अनुसूचीको के अर्थ रहन्छ? ट्राइबल ल्यान्ड त अहिले पनि सुरक्षित छ, भोलि पनि रहन्छ, तर जनरल कास्ट अनि सेड्युल कास्टको जमिन कसरी सुरक्षित रहन्छ? यस आधारमा छैटौं अनुसूचीले केवल 21.8% मानिसहरूको जमिनको मात्रै सुरक्षा गर्ने रहेछ भनेर मैले बुझेको छु। म गलत छु भने बुझाउनुहोस् है तपाईँहरूले। हेर्नुहोस्, के यस्तो हुनु ठिक हो र? अनि मैले समर्थन गर्नु? दोस्रो कुरो, बिलमा स्पष्टसँगले गोर्खा हिल काउन्सिल दार्जिलिङ भनेर क्षेत्रलाई परिसीमन गरिएको छ बिलमा है। त्यसो हो भने 1986 देखि अहिलेसम्म समर्पित रूपमा आन्दोलन गरेका डुवर्सवासीहरूले कसरी न्याय पाउँछन् त? के डुवर्सका गोर्खा गोर्खा होइनन्? हामीले राष्ट्रिय स्तरमा गोर्खाको चिनारीको कुरा गरेर ऐतिहासिक रूपमा आफैसँग जोडिएका केवल एउटा टिस्टा नदीले छुट्याएको भूमिमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीलाई अन्याय गरेर के हामीले सही गर्दैछौँ त र समर्थन गर्नु? यस्तो अवस्थामा मैले कसरी समर्थन गर्ने? हेर्नुहोस्, यसरी नै छुट्याउने नै थियो भने, यदि हामीले छुट्याउनु नै पर्थ्यो उनीहरूलाई भने आन्दोलनकालमा डुवर्सलाई किन आफूसँग लिएर हिँडेको त? त्यहाँ किन शहीद जन्माएको हामीले? डुवर्सका आफ्नै दाजुभाइहरूलाई अन्याय गरेर ल्याएको यो व्यवस्थाले के यहाँका रैथानेहरूको जमिनलाई सुरक्षित गरेको छ त? यो हाम्रो राजनैतिक मूर्खता हो अनि हाम्रो मूर्खताको योभन्दा ठुलो पराकाष्ठा हुन सक्दैन। लद्दाखमा यो कुरा उठ्नु स्वाभाविक हो, किनभने लद्दाखमा हेर्नुहोस् है, बाल्टी, बेदा, बोट, ब्रोक्पा, चाङपा, दद, सिन, गार्रा, मोन अनि पुरिक्पा भन्ने समुदायहरू मिलाएर यहाँ 97% अनुसूचित जनजाति भएको कुरालाई नेसनल कमिसन फर सेड्युल्ड ट्राइबको डाटाले बताउँछ। यसको साटो हाम्रोमा भने केवल 21.8% मात्रै सेड्युल्ड ट्राइब छन्। लद्दाखको सन्दर्भमा यो माग भनेको प्यारिटी हो अनि हाम्रो सन्दर्भमा यो माग भनेको डिस्प्यारिटी हो। यसै कारणले गर्दा म चाहन्छु कि सबैभन्दा पहिला अनुसूचित जाति लगायत सबै गोर्खाहरूलाई नै अनुसूचित जनजाति बनाउन आवश्यक छ। ऐतिहासिक रूपमा हामी सबै गोर्खा नै जनजाति थियौं। यसो गर्नाले एकातिर जातीय समानता आउने अनि अर्कोतिर हाम्रो भूमि सुरक्षित हुने। सम्पूर्ण गोर्खाहरू नै अनुसूचित जनजाति बनेपछि हेर्नुहोस् है, दार्जिलिङदेखि लिएर तराईसम्म अनि मेचीदेखि लिएर सुनकोसम्मको भूमिलाई मिलाएर हामी छैटौं अनुसूची ल्याउन सक्यौं भने हामीले त्यसले एकातिर हाम्रो जमिनको सुरक्षा गर्छ, किनभने जनजाति भइसकेपछि जमिन राज्यकै अधीनमा भए पनि जोसुकै पस्न सक्दैनन्। अनि अर्कोतिर डुवर्समा भएका हाम्रा गोर्खा दाजुभाइहरूले पनि न्याय पाउनेछन्। यस्तो अवस्थामा म छैटौं अनुसूचीको विरोध गर्दिनँ। त्यस्तो अवस्थामा म छैटौं अनुसूचीलाई स्वीकार गरेर अलग राज्यको मागमा निरन्तर अघि बढेको हुनेछु। यसैले गर्दा मलाई दोषारोपण गर्न अघि हामीसँग जे जति पनि दस्तावेजहरू छन् ती दस्तावेजहरूलाई जाँच गरेर त्यसले हामीलाई साँच्चै सुरक्षित बनाएको छ कि छैन त्यो जान्नु जरुरी छ। अर्को, भारतमा भएका सबैभन्दा बलिया छैटौं अनुसूचित क्षेत्रहरूमा भ्रमण गरेर त्यहाँ जनजाति बाहेक अन्य समुदायको के अवस्था रहेछ त्यो कुरालाई जान्न जरुरी छ। मैले त घुमेर आएँ, म त घुमेर आएँ एकपटक। जसलाई यो मेरो कुराले चित्त बुझ्दैन, तपाईँहरूले पनि एउटा भ्रमण टोली लिएर जानुहोस्, घुमेर आउनुहोस्, त्यहाँको दस्तावेजहरू लिएर आउनुहोस्, जनता समक्ष राख्नुहोस्। तर म केवल एउटा विशेष समुदायलाई लिएर राजनीति गर्दिनँ, म सम्पूर्ण गोर्खा जातिलाई लिएर राजनीति गरिरहेको छु। अनि हामीले बुझ्नुपर्छ, हामीले पार्टीको नामहरू पहाडमा जन्माउँदाखेरि हेर्नुहोस् है, पहिलेदेखि मैले यो कसैलाई आरोप लगाउन भनेको होइन, जस्तो आदरणीय सुभाष घिसिङज्यूले पार्टीको नाम गोर्खा राष्ट्रिय मुक्ति मोर्चा राख्नुभयो भनेको राष्ट्रभरिकै गोर्खाको मुक्तिको निम्ति काम गर्ने मोर्चा। त्यस्तै विमल गुरुङज्यूले गोर्खा जनमुक्ति मोर्चा भनेको गोर्खा जन, ऊ जहाँ पनि भएको होस्, गोर्खा जनताको मुक्ति, गोर्खा जनमुक्ति मोर्चा। यसरी हामीले पार्टी चाहिँ सम्पूर्ण गोर्खालाई लिएर, भारतभरिको गोर्खालाई लिएर पार्टीको नामकरण गर्ने या राष्ट्रिय स्तरको हामीले पार्टीको नामकरण गर्ने अनि काम चाहिँ केवल हामीले दार्जिलिङ केन्द्रित मात्रै गर्ने, यो हाम्रो द्वैत चरित्र हुन्छ, यो हाम्रो डुएल क्यारेक्टर हुन्छ। कि त हामीले दार्जिलिङलाई मात्रै लिएर नाम राख्नु पर्यो, पहाडलाई मात्रै लिएर नाम राख्नु पर्यो, अनि त्यो आधारको राजनीति गर्नु पर्यो, होइन, पार्टीको नाम बदल्नु पर्यो। होइन भने हामीले समग्रतालाई लिएर सम्पूर्ण जातिको नै सुरक्षाको सम्बन्धमा, सुरक्षाको प्रश्नमा काम गरेको हुनु पर्यो। हो, यो भिडियोमा पनि म प्रशस्तै गाली पाउँछु, किनभने धेरैजना यस्ता छन् जसले मेरो अनुहार देख्दा मात्रै पनि गाली गर्छन्, धेरैजना यस्ता छन् जसले मेरो कुरा पुरा सुन्दैनन्, त्यो माथि टपिक हेरेर गाली गर्न थालिहाल्छन्। ठिकै छ, त्यो छुट उहाँहरूलाई छ। तर जसले पनि यो भिडियो पुरा हेर्नुहुन्छ, तपाईँहरूले कमसेकम, म अन्तमा भन्दैछु नि, यो कुरा सुरुमै भनेको छुइनँ है, यस कुरालाई एकपल्ट चिन्तन मनन गर्नुहोस् अनि हामीले कुन प्रकारको राजनीति गर्ने तपाईँहरू आफै सोच्नुहोस्। म त केवल पथ प्रदर्शक, बाटो देखाउने मात्रै हो। हेर्नुहोस्, म बाटो देखाउने काम गरिरहन्छु र जबसम्म म यो पदमा रहेको छु तबसम्म म भारतमा कहीँ पनि गोर्खा जातिलाई अप्ठ्यारो पर्छ भने मलाई पुकारेको खण्डमा, मलाई बोलाएको खण्डमा म त्यहाँ बोलेको हुन्छु या मलाई जनाएको खण्डमा म त्यो त्यहाँको बारेमा बोलेको हुन्छु। यति नै हो आजलाई है, धन्यवाद।